नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज यहाँहरू सामु यो पुनः आजको यो बुधबारको नेप्से एनालिसिस, नेप्से अपडेट यहाँहरू समक्ष चर्चा गर्न गइरहेको छु। नेप्से एनालिसिस के कस्तो अवस्था रहेको छ त ट्रेन्ड लाइन समग्र बजारको बारे, त्यस कारणले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाउन सक्नुहुन्छ ताकि कुनै पनि भिडियो हामीले यहाँबाट हाल्छौँ भने यहाँहरूले स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स 0.46% साथै 12.17 अङ्कले घटेर 2607.42 बिन्दुमा आइपुगेको छ र कारोबार रकम भने हिजोको भन्दा घटेको अवस्था देख्छु। 4 अर्ब 68 करोडभन्दा बढीको कारोबार भएको छ, हिजो 5 अर्बभन्दा बढीको थियो। त्यसै गरी 92,18,810 किता सेयरहरू कारोबारमा आएका छन्, 149वटा सेयर बढेका छन् भने 90वटा कम्पनी घटेको छ र 12वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। आजको टप गेनर्समा हेर्छौँ भने यो देख्न सक्नुहुन्छ मबिलुङ एनर्जी भर्खरै आएको सर्किट हानेको अवस्था देख्छौँ झन्डै। उन्नति सहकारी यसले पनि 202 अङ्कले बढेको छ, राम्रो छ। एनएफएस बढेको छ 59 अङ्कले। सम्पदा, पिएचसिएल लगायतका कम्पनीहरू रहेका छन् भने टप लुजर्समा परेका कम्पनीहरूमध्येमा यो first micro finance limited, FMDBL, Abhiyan लघुवित्तीय संस्था limited, Bindabasini hydro power company limited र यो डिभेन्चर रहेको छ 2091 एसबिएल र सामुदायिक लघुवित्तीय संस्था लिमिटेड लगायतका कम्पनीहरू आजको टप लुजर्समा परेका छन् भने टप भोल्युमको साथ कारोबार कम्पनीमध्येमा युएनएचपिएल, राधी, जिबिआइएमई, सेल, शिवम लगायतका कम्पनीहरू परेका छन् है। त्यसै गरी हेरौँ, यो त सामान्य अपडेट रह्यो। अब टेक्निकल अवस्था पनि हेरौँ, बजारको के कस्तो अवस्था सिर्जना गरेको छ त टेक्निकल अवस्थामा। अब बजारको यसरी टेक्निकल कन्डिसन हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यो अहिले पनि के गरेको छ त, यही एरिया देख्न सक्नुहुन्छ। यो सपोर्ट र यो रेसिस्टेन्टको कुरा गर्ने हो भने यो सपोर्ट रहेको छ यो लगभग 2440देखि 80सम्मको, अनि त्यसपछि यो देख्न सक्नुहुन्छ यो अहिलेको यो रेसिस्टेन्टको कुरा गरौँ, लगभग यो एरिया रहेको छ 2680देखि होइन 2600 लगभग 66देखि लिएर 2680सम्मको एउटा रेसिस्टेन्ट रहेको छ। त्यही रेसिस्टेन्ट नजिकै के गरेको छ त बजारले अहिले पनि त्यही के गरेको छ त लगभग अप डाउन अप डाउन गरिरहेको अवस्था हामी देख्छौँ है। त्यस कारणले गर्दाखेरि आवरली टाइम फ्रेममा हेर्छौँ भने आजको दिन बजार यसरी लगभग 3 ब्ल्याक करो बनेको थियो, तर बने तापनि पछि गएर के गर्यो फेरि यसले के गर्यो त एउटा ब्रेकआउट दिएर राम्रोसँगले चाहिँ बजारलाई सस्टेन गरेको अवस्था हामी देख्छौँ है। अन्त्यमा आएर बजार बढेको छ, तर अन्त्यमा आएर बजार बढ्नु भनेको चाहिँ यति खास राम्रो त होइन, तैपनि आजको यसरी भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ राम्रै आएको अवस्था देख्छौँ, लगभग 1.191% को भोल्युम आएछ। यसलाई हामी चेक गरौँ यो भोल्युमलाई यसरी चाहिँ हामी हेर्छौँ भने यो भोल्युमलाई चाहिँ हामी हेर्ने हो भने अहिले भर्खरैको अवस्थामा चाहिँ मुभिङ एभरेज लगाएर पनि हेरौँ कस्तो अवस्था छ यो 9 दिनको मुभिङ एभरेज। लगभग यसरी चाहिँ यो मुभिङ एभरेज लगाएर हेर्छौँ भने भोल्युम अझै पनि माथि नै रहेको छ, यो एभरेज यो लाइनभन्दा माथि रहेको छ। त्यस कारणले गर्दा अझै पनि हामीले त्यस्तो नराम्रो कन्डिसन चाहिँ भइसकेको अवस्था देख्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि अझै पनि नेप्से चाहिँ के रहेको छ भनेपछि राम्रै अवस्थामा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको बजारमा न माथि गएको छ न तल आएको छ, बजारले चाहिँ के गरेको छ त यही एरियामा चाहिँ साइडवेज साइडवेज बनाएको अवस्था हामी देख्छौँ है। त्यस कारणले गर्दाखेरि न हायर लो बनाएछ न हायर लो बनाएको छ, साइडवेज जाँदै गरेको अवस्था हामी देख्न सक्छौँ। यसरी डेली टाइम फ्रेममा पनि हेर्छौँ भने सेम अवस्था रहेको छ, यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ, यहीँ आएर के गरेको छ त कहिले अप कहिले डाउन त्यही एरियामा साइडवेज जाँदै गरेको अवस्था छ, न बढ्न सकेको छ न घटेको छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी यसरी हेर्दाखेरि चाहिँ अब बढ्न सकेको छैन घटेको छैन भनेपछि यसबाट हामी के बुझ्छौँ भनेपछि लगानीकर्तामा कन्फिडेन्ट उत्पादन नभएको भन्ने कुरा हामी बुझ्न सक्छौँ है। कन्फिडेन्ट नजन्मेको जस्तो गर्नु चाहिँ अब धेरै कुराहरू सकारात्मक भए तापनि केही नकारात्मक कुराहरू थोरै नकारात्मक कुराहरूको कारणले गर्दाखेरि पनि बजारमा चाहिँ यसरी बजार साइडवेज हुँदै गरेको अवस्था छ। एउटा सबभन्दा ठुलो कुरो चाहिँ राजनीतिक अस्थिरताकै कुरा गरौँ। राजनीतिक अस्थिरतापछि जेनजी आन्दोलनपछि लगभग धेरै अर्थमा क्षति परेको देशमा अहिले आएर चाहिँ नेप्से बढ्न नसकेको कारण चाहिँ मुख्य कारण भनेको चाहिँ त्यही देखिन्छ। अब आगामी दिनहरूमा चाहिँ यिनीहरूले चुनाव गरायो भने, चुनाव गराएर राम्रो सरकार आयो भने त्यसपछि चाहिँ भन्न सकिँदैन होइन। तैपनि अहिलेको अवस्थामा चाहिँ हामीले हेर्नु पर्दाखेरि चाहिँ के कस्तो देख्छौँ भनेपछि यसले फागुन 1 गते अब लगभग राम्रै कन्डिसनमा गइरहेको छ, चुनाव हुन्छ जस्तो देखिन्छ।
सबै कुराहरू सबल बन्दै गएको छ, सबै लगभग टिमवर्क हुँदै गएको अवस्था पनि हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि समग्र राजनीतिको माहौल हेर्दाखेरि चाहिँ अब चाहिँ पक्का पनि चुनाव चाहिँ होला जस्तो देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि यो बजारले चाहिँ अहिले लय लिनुपर्ने त हो, तर अहिलेको अवस्थामा चाहिँ बढ्नु नसक्नुको मुख्य कारण चाहिँ हामीले बुझ्न सकेका छैनौँ है। अब एउटै कुरा कारण रहेको छ, त्यही राजनीतिक अस्थिरताले गर्दै नबढेको हो भने यो त अब जबसम्म फागुन 21 गतेसम्म चुनाव हुँदैन तबसम्म चाहिँ यस्तै नै साइडवेज जाने चक्र चाहिँ देख्न सक्छौँ है हामीले। त्यस कारणले गर्दाखेरि पनि अब जस्तै कि इन्टरनेसनल बजारहरूमा चाहिँ हामी देख्यौँ जेनजीको आन्दोलनपछि मजाले बजार बढेको थियो र हामीले पनि प्रेडिक्सन गर्दाखेरि इतिहासलाई कोट्याएर प्रेडिक्सन गर्दाखेरि चाहिँ बजार बढेको थियो, तर उहाँहरूको चाहिँ मनोबल बढ्दै गरेको अवस्था थियो, लगानीकर्ताको मनोबल बढेको थियो। तर हाम्रो बजारमा चाहिँ यो चाहिँ हामीले के देख्न सक्छौँ भनेपछि पुराना खेलाडीहरूको चाहिँ मनोबल नबढ्नुको, उनीहरूले लगानी नगर्नुको मुख्य कारण चाहिँ हामीले अहिले बुझ्न सकेको छैनौँ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी सबैभन्दा ठुलो भनेको बजारको सेन्टिमेन्टलाई हेर्ने हो भने अब हामीसँग के कस्तो रणनीति अपनाउँदा ठिक होला यस्तो अवस्थामा भनेर हेर्छौँ भने राम्रो स्टक लिने, राम्रो सेक्टर हेर्ने र सेक्टर हेरेर र स्टक हेरेर के कस्तो अवस्था सिर्जना गरेको छ र ट्रेन्ड लाइन कुन स्टकले ब्रेकआउट गरेको छ माथि ट्रेन्ड लाइन, त्यस्ता खालका स्टक लिएर चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ लगानी गर्दा बेस्ट होला जस्तो देखिन्छ है। तैपनि हेरौँ यो बजारलाई अहिलेको अवस्थामा चाहिँ यस्तै सपोर्ट रेजिस्टेन्सको कुरा गर्दाखेरि भन्न अब यहाँबाट पनि देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई अहिलेको अवस्थामा चाहिँ मजाले ब्रेकआउट चाहिँ दिएको छ होइन। लगभग ट्रेन्ड लाइन भनेको चाहिँ एकदम मजाले चाहिँ देख्न सक्नुहुन्छ, एकदम मजाले ब्रेकआउट गरेर यो ट्रेन्ड लाइनभन्दा माथि नै छ। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि छ तबसम्म आत्तिनुपर्ने आवश्यकता देख्दैनौँ। यो ट्रेन्ड लाइनभन्दा मुनि आयो भने बल्ल बजारले तब गएर चाहिँ हामी आत्तिनुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ ट्रेन्ड लाइनभन्दा माथि रहेको छ, त्यस कारणले गर्दाखेरि वेट एन्ड वाच गर्दै बस्ने। अब साइडवेज जाँदै गरेको बजारमा हामीले के नै गर्न सक्छौँ र होइन। जब बजारले चाहिँ एउटा राम्रो मुभ दिन्छ, या त माथि या त तल दिन्छ, तब गएर चाहिँ हामीले चाहिँ एउटा एक्सन लिउँ। तर अहिलेको अवस्थामा चाहिँ सबैभन्दा बेस्ट स्ट्राटेजी भनेको चाहिँ वेट एन्ड वाच गर्दै बेटर होला जस्तो देखिन्छ है। त्यस कारणले गर्दा नआत्तिकन वेट एन्ड वाचै गरौँ। मुटु ढुकढुक गर्दै गरे पनि मुटुलाई चाहिँ त्यो धड्कनलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो। मुटुको धड्कनलाई हल्का स्ट्रेस म्यानिपुलेसन गर्नु, स्ट्रेसलाई चाहिँ म्यानेजमेन्ट गर्नु पर्यो। राम्रोसँगले चाहिँ योगा गरेर हुन्छ, कसरी हुन्छ, मेडिटेसन गरेर ध्यान गरेर यसलाई चाहिँ मेनिपुलेसन गरेर बस्दा राम्रो होला जस्तो देखिन्छ अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि पनि जब बजारले चाहिँ यहाँबाट चाहिँ एउटा करेक्सन लगभग यो एरियाबाट चाहिँ फेरि बाउन्स ब्याक दिएर माथि आउँछ अनि बल्ल गएर यो रिटेस्ट गर्छ अनि बल्ल गएर चाहिँ एउटा चमक देखिन्छ जस्तो देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ यस्तो चमक चाहिँ आउला जस्तो देखिँदैन। फेरि पनि फिबोनाचीबाट हेरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। अब फिबोनाचीबाट यसरी हेर्छौँ भने डेली टाइम फ्रेममा यो एरिया रहेको छ, यो एकदम यही एरिया नै रहेको छ, ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन छ। तर अहिलेको अवस्थामा देख्नुहुन्छ यो एरिया लगभग 0.23 मा फेरि आएको अवस्था देख्छौँ। अब 0.23 मा आएको छ भनेपछि यो एरियाबाट बाउन्स ब्याक गरे भए बल्ल गएर चाहिँ हामीले चाहिँ सर्ट टर्म लङ टर्मको लागि सबै सोच्नुपर्ने हुन्थ्यो होइन। तर यो एरियालाई ब्रेकआउट गर्न सकेन, यो एरियाभन्दा तलबाट नै सस्टेन भएको देखिन्छ। यही एरियामा साइडवेज जाँदै गरेको यो देख्न सक्नुहुन्छ। यो रातो अर्को यसैको एरियामा चाहिँ तलमाथि तलमाथि गरिरहेको छ, योभन्दा माथि पनि गएको छैन तल पनि गएको छैन। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ बजारलाई यसरी समग्रमा हेर्छौँ भने साइडवेज जाँदै गरेको अवस्था रहेको छ। तर ट्रेन्ड कन्फर्मेसनको हिसाबले हेर्दाखेरि आज चाहिँ बजारले चाहिँ माथिल्लो गतिमा चाहिँ ट्रेन्ड बनाइदिएको भए हामी कन्फर्म लिन सक्थ्यौँ कि बजारले चाहिँ एउटा हेल्दी करेक्सन गरेर माथि जान्छ भनेर। तर यो ट्रेन्ड चाहिँ आज के गर्यो, तलबाट फर्म गरेको छ। देख्नुहुन्छ पहिलो हाफमा चाहिँ यहाँबाट ओपन गर्यो, यो तलबाट ओपन गर्यो अनि ओपन गरेर चाहिँ फेरि वात्तै माथि गयो, यहाँसम्म गयो, लगभग 2618सम्म गयो। अनि त्यसपछि आएर चाहिँ के गर्यो त, यही एरियामा आएर 2500 लगभग 97देखि लिएर 2600 एरियामा 2608मा आएर क्लोजिङ गरेको अवस्था देख्छौँ है अन्त्यमा आएर। त्यस कारणले गर्दा अन्त्यमा आएर क्लोजिङ दिएको कारणले गर्दाखेरि पनि र बजारको यो अझैसम्म यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो भोल्युम पनि लगभग घटेको अवस्था देख्छु, कारोबार रकम पनि घटेको छ। हिजो 4-5 अर्बको थियो, कारोबार रकम दिनको दिन घट्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि बजार चाहिँ अहिले लगभग हामीले चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ लगभग यो साइडवेज नै जाँदै गरेको अवस्था हामीले देख्छौँ। अब हाम्रो रणनीति भनेको चाहिँ यो ट्रेन्ड लाइन जबसम्म ब्रेकआउट हुन्छ तबसम्म वाच गर्ने, वेट एन्ड वाच गर्दै बेटर होला जस्तो देखिन्छ है। यस्तो देखिन्छ यो ड्रिल टाइम फ्रेममा। केही इन्डिकेटर पनि हेरौँ, आरएसआईबाट के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने आरएसआईले चाहिँ यो रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट यसरी हेर्न सक्छौँ। आरएसआईले चाहिँ के गरेको छ त 49.41मा आएको अवस्था देख्छौँ, लगभग न्युट्रल जोनमा आएको छ।
डाइभर्जन त डाइभर्जनमै छ, बुलिस डाइभर्जन नै छ आरएसआईमा। त्यस कारणले गर्दाखेरि हामी चाहिँ आत्तिनुपर्ने आवश्यकता चाहिँ मैले देख्दिनँ है। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट पनि यसरी बजारलाई हामी निहाल्छौँ भने अहिलेको अवस्थामा चाहिँ लगभग यो मिडल ब्यान्डभन्दा माथि नै सस्टेन छ अहिले। त्यस कारणले जबसम्म मिडल ब्यान्डदेखि माथि नै जबसम्म सस्टेन रहन्छ तबसम्म चाहिँ हामी त्यस्तो आत्तिनुपर्ने आवश्यकता देख्दैन। त्यस कारणले गर्दाखेरि बेस्ट रणनीति हेर्नु पर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ होल्डै गर्दा बेटर होला। वेट एन्ड वाच भनौँ न, पर्खेर बस्ने, पर्खेर हेरेको रणनीति अप्नाएर चाहिँ बस्दा बेटर होला जस्तो देखिन्छ है। त्यस कारणले गर्दा अरू पनि देख्न सक्छौँ, अरू इन्डिकेटर पनि हेर्नु, पिभटबाट हेरौँ हामी कस्तो अवस्था देखिन्छ। पिभट पोइन्टबाट हेरौँ। मेन भनेको हाम्रो यो पिभट पोइन्टलाई चाहिँ ब्रेकआउट गरेको छ कि नै, यो पनि हेर्दै जाउँ हामी। आज यसरी पिभट पोइन्ट स्ट्यान्डर्डलाई हेर्दाखेरि चाहिँ हामी पनि यसलाई हल्का एउटा ब्ल्याक गरौँ है पिभट पोइन्टलाई, किनकि देखिएन, त्यस कारणले गर्दाखेरि अलिक ठुलो पनि गरौँ अनि बल्ल गरेर देखिन्छ। यो देख्न सक्नुहुन्छ पिभट पोइन्टभन्दा यसरी हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा क्यान्डलस्टिक पिभट पोइन्टभन्दा माथि छ होइन। जबसम्म पिभट पोइन्टदेखि माथि छ तबसम्म हामीले चाहिँ के बुझ्न सक्छौँ, यो ट्रेन्ड लाइनदेखि माथि रहेको जस्तै बुझ्न सक्छौँ। अब पिभट पोइन्टबाट माथि छ भनेपछि हामीले ढुक्क भएर किन्न चाहिँ सकिन्छ, हामीले बाइङ गर्न सकिन्छ, एभरेजिङ गर्न सकिन्छ। तर कस्तो स्टकमा भनेर हेर्छौँ भने अहिलेको ती कतिपय स्टकहरू रहेका छन्, राम्रो कन्डिसनमा रहेका छन्, जसले चाहिँ ट्रेन्ड कन्फर्म गरेर माथि जाँदै गरेको अवस्था, त्यस्ता स्टकमा चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा हेर्दा बेस्ट स्ट्रेटेजी बन्ला जस्तो देखिन्छ। नत्र भए बजारको चाहिँ अहिले मुख हेर्नु पर्दाखेरि चाहिँ नेप्से चाहिँ अहिले के गरेको छ त डेली टाइम फ्रेमबाट एनालिसिस गर्नुपर्दा अब साइडवेजै गएको अवस्था देख्छौँ भने यसरी विकली टाइम फ्रेममा पनि हेर्छौँ भने विकली टाइम फ्रेममा पनि भर्खरैको अब यो साताको देख्न सक्नुहुन्छ, यो यसरी एउटा डोजी क्यान्डल फर्म गरेको छ, इन्डिसन क्यान्डल फर्म भएको छ। अब यो साता यसले के गर्यो, अब दुई दिनको कारोबार छ, आज बुधबार, भोलि बिहिबारको, भोलि एक दिनको छ। अब भोलि एक दिन पनि अब कस्तो खालको हामीले प्याटर्न भेट्छौँ। अब यो त भइसक्यो, इन्डिसिजन क्यान्डल अहिले फर्म भइसक्यो, न यसलाई स्पिनिङ टप भन्न मिल्छ होइन, स्पिनिङ टप पनि भन्न मिल्छ, स्पिनिङ टप पनि रहेको छ, इन्डिसिजन क्यान्डलै छ। अब भोलिका दिन अब तल आउँछ कि माथि आउँछ भन्ने कुरा हो विकको, अनि त्यसरी हामीले बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यसरी इन्डिसिजनै भएको देख्छौँ। यो साताले गर्दा यो साता चाहिँ हामीलाई चाहिँ इन्डिसिजन सिग्नल प्राप्त भएको छ, यो देख्न सक्नुहुन्छ। भोलिको दिन कारोबार गरेपछि हामीले चाहिँ बुझ्न सक्छौँ। अब यो क्यान्डलस्टिक कस्तो बनाउँछ भन्ने कुरामा पनि भर पर्छ। अब जबसम्म यसले चाहिँ यो देख्न सक्नुहुन्छ विकली ट्रेन्डमा पनि यो एरियालाई चाहिँ मजाले यसरी ब्रेकआउट गरेर लाँदैन तबसम्म चाहिँ हामी बजारले चाहिँ एउटा लय लिएला जस्तो देखिँदैन है। अहिलेको अवस्थामा यो इन्डिसिजन भएको छ, यही सपोर्ट लाइनमा बसेको अवस्था देख्छौँ बजारलाई। अब यो सपोर्ट लाइनमा बजार बसेको जबसम्म बसिरहेको छ तबसम्म चाहिँ हामीले चाहिँ एउटा कुनै एउटा राम्रो मुभ चाहिँ देखेका छैनौँ अहिलेसम्म पनि, तबसम्म देख्दैनौँ पनि। तर अहिले चाहिँ बजारको मुभ हेर्ने हो भने चाहिँ साइडवेज नै छ। विकली टाइम फ्रेममा चाहिँ हेर्छौँ भने सपोर्टदेखि माथि छ, यो राम्रो कुरा हो होइन। अब भोलिका दिन एउटा ग्रिन क्यान्डलस्टिक बनाइदिएर यो एरियालाई ब्रेकआउट गरिदियो भने चाहिँ ए 2680लाई ब्रेकआउट गऱ्यो भने विकलीमा चाहिँ बल्ल गएर चाहिँ एउटा ट्रेन्ड कन्फर्म गर्छ, क्यारेक्टर चेन्ज गर्छ भन्ने कुरा बुझ्नु हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ बजार समग्रमा हेर्छौँ भने साइडवेज नै गएको देखिन्छ है। त्यसै गरी केही स्टक्स, यसका टप गेनर्स स्टकहरूलाई पनि हेरौँ। आजको दिन सेक्टरलाई हामीले हेर्दै आएका छौँ कस्तो अवस्था रहेको छ भनेर, तर सेक्टरभन्दा पनि आज हामी टप गेनर्सको एनालिसिस गर्नेछौँ। के कस्तो अवस्था सिर्जना गरेका छन् त टप गेनर्स र लुजर्स कम्पनीहरूमा हेरौँ, तिनीहरूमा कुन कस्ता खालका ट्रेन्ड रहेका छन्। अप ट्रेन्ड छ भने हामी लगानी गर्दा बेस्ट होला, बाई एन्ट्री गर्दा बेटर होला। अब डाउन ट्रेन्ड छ भने चाहिँ हामी चाहिँ के गर्ने भनेपछि एक्जिट होला है, बेटर होला जस्तो देखिन्छ है। त्यसरी गरी यसको हेरौँ, मबिलिङको भर्खरै आएको, यसको हेर्नुपर्ने आवश्यकता देख्दिनँ। त्यसै गरी यो युएसएलबीको पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने युएसएलबीले चाहिँ ट्रेन्ड अझै कन्फर्म गरेको जस्तो देखिँदैन, तर माथि जाँदै गरेको त अवस्था हामी देख्छौँ। अनि यहाँबाट यसरी हेर्दाखेरि चाहिँ यसरी हेर्छौँ भने सपोर्ट र रेजिस्टेन्सको पनि कुरा हेरौँ। अब सपोर्टकोदेखि माथि नै छ, अब यो एरिया देख्न सक्नुहुन्छ। रेजिस्टेन्टको यो यसलाई चाहिँ सपोर्टै हो, यो सपोर्टको रेजिस्टेन्ट हो। रेजिस्टेन्ट लगभग 1 थियो, यसलाई ब्रेकआउट गरेर माथि गइसकेको अवस्था देख्छौँ। रेजिस्टेन्ट 2लाई पनि ब्रेकआउट गरेको छ, 2045लाई पनि ब्रेकआउट गरेको छ यो उन्नति सहकार्यले। अहिलेको अवस्थामा चाहिँ यसरी हेर्दाखेरि चाहिँ यो यसमा चाहिँ यो ब्रेकआउट दिएर पनि माथि गएको छ। अब यसको एरिया भनेको चाहिँ अब यसले चाहिँ यसरी चाहिँ यो ट्रेन्डलाई कन्फर्म गरेको छ। अहिले भर्खरैको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यसले चाहिँ कसरी हामीले देख्न सक्छौँ भनेपछि यो स्टकलाई अहिलेको अवस्थामा चाहिँ हेर्दाखेरि चाहिँ योले चाहिँ के गरेको छ त 2045मा यसले ब्रेकआउट चाहिँ दिएको छ, 2200 लगभग 2231मा आइपुगेको अवस्था देख्छौँ। अब भोलिका दिनमा चाहिँ 2265लाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ अझै माथि जान सक्ला जस्तो देखिन्छ अहिलेको भर्खरैको अवस्थामा चाहिँ। अब योभन्दा अगाडि चाहिँ अहिले चाहिँ हामी यसरी देख्न सक्दैनौँ है। अब यो यसको भनेको पहिलो टार्गेट यो रहेको छ, अनि त्यसपछि चाहिँ यो देख्नुहुन्छ 2420सम्म, र 2420लाई ब्रेकआउट गर्यो भने बल्ल गएर यसले चाहिँ कन्फर्म गर्छ, ट्रेन्ड कन्फर्म गर्छ, नत्र कन्फर्म गर्दैन है युएसएलबी। यसबाट पनि हेरौँ, फिबोनाचीबाट पनि हेर्दै जाउँ के कस्तो अवस्था सिर्जना गरेको छ भनेर, ट्रेन्डलाई चाहिँ हल्का कन्फर्म गरेको छ कि नै भनेर हेर्छौँ भने यो हाईलाई लियौँ, यो हाईबाट यसै यसै फिबोनाचीबाट हेर्छौँ भने चाहिँ तलको ट्रेन्डलाई चाहिँ यो हाईलाई चाहिँ कन्फर्म गरेको अवस्था देख्छौँ हामी, पहिले विगतका दिनहरूमै गरेको थियो होइन, यो माथि नै छ, अहिलेको अवस्थामा ठिकै छ, त्यस्तो राम्रो छैन, हामी एभरेजिङ गर्दै हुन्छ। अब योभन्दा तल आएन भने जबसम्म आउँदैन तबसम्म चाहिँ माथि नै रहन्छ भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गर्दै एनएफएसको पनि हेर्न चाहे, एनएफएसको पनि हेर्छौँ भने बल्ल ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, यो राम्रो हो, राम्रो सङ्केत हो। ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि जाँदै गरेको अवस्था छ। यसरी हेर्छौँ भने अब ट्रेन्ड लाइनलाई भर्खरै के गरेको छ त, लगभग ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन छ, मजाको ब्रेकआउट छ। 0.32 भनेपछि 696 यसलाई पनि ब्रेकआउट गर्न गइरहेको छ। ब्रेकआउट भएको छ कि नै भनेर यसलाई चाहिँ हामी हेर्दाखेरि ब्रेकआउट चाहिँ गरेको छ, मजाले ब्रेकआउट गरेको छ। एनएफएसको चाहिँ अहिले ब्रेकआउट गरेको छ भनेपछि अहिलेको अवस्थामा चाहिँ 723सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है एनएफएसमा है। अनि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने एनएफएसमा चाहिँ लगानी गर्दा बेस्ट होला जस्तो लाग्छ, किनकि यहाँ हायर हाई बनाएको थियो, हायर लो बनाएको थियो, यहाँ चाहिँ हायर बनाएको छ होइन। यो ट्रेन्ड लाइन चाहिँ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको अवस्था हामी देख्छौँ है। त्यस कारणले गर्दा नै हामी एनएफएसमा चाहिँ हामी एन्ट्री गर्न सक्छौँ है। त्यसै गरी सम्पदा हेरौँ, सम्पदाको पनि हेर्छौँ भने यो एरिया देख्नुहुन्छ एकदम स्ट्रङ डिमान्ड एरिया रहेको थियो होइन। अब यो एरियालाई चाहिँ यसरी हेर्दाखेरि चाहिँ मजाको डिमान्ड एरिया रहेको थियो, यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकआउट गरेर माथि नै सस्टेन छ बजार। अहिलेको चाहिँ यही क्यारेक्टर चेन्ज गरेको छ, यसले पनि ट्रेन्ड चाहिँ कन्फर्म गरेको छ। तर अहिलेको अवस्थामा चाहिँ यसरी हेर्दाखेरि चाहिँ फेरि पनि लङ टर्मको लागि चाहिँ हेर्छौँ भने अब कस्तो सिर्जना गरेको छ भनेर हेर्छौँ भने चाहिँ हामीले चाहिँ यसलाई यो जिगज्यागबाट नै हेर्नुपर्ने हुन्छ, यसको हायर हाई हायर लो होइन, कस्तो कम गरेको छ। अहिलेको अवस्थामा हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई यहाँबाट ब्रेकआउट गरेको छ, यो राम्रो सङ्केत हो। अब ब्रेकआउट गरेको छ भनेपछि अब यसको कहाँसम्मको सपोर्ट रहन्छ त भनेर हेर्छौँ भने यसरी रेसिस्टेन्टको कुरा गर्ने हो भने 1155को चाहिँ यसको रेसिस्टेन्ट रहेको छ। अब त्यहाँसम्म को यात्रा चाहिँ यसले गर्नुपर्ने अवस्था त आवश्यकता देखिन्छ। हेरौँ अब के कस्तो मोड लिएला है यसले। तर अहिलेको अवस्थामा मजाले डब्लु प्याटर्न बनाएर माथि गएको छ, त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो स्टकमा पनि एन्ट्री गर्दा बेस्टै होला जस्तो देखिन्छ है, सम्पदा लघु वित्तीय संस्था लिमिटेडमा है। यो पिएचसिएलको हेरौँ, पिएचसिएलमा पनि यसरी हेर्छौँ भने पिएचसिएल यो पिपल्स हाइड्रो पावर, तर यसको त लक इन खुल्नेवाला छ, त्यस कारणले गर्दा त्यो पनि याद गर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने हायर लो नै लोयर हाई नै बनाएको थियो, लोयर हाईबाट फेरि ब्रेकआउट गरेको थियो, तर यसको मेन ब्रेकआउट भनेको 420लाई हो। यसले ट्रेन्ड कन्फर्म गर्नलाई चाहिँ 420लाई ब्रेकआउट गर्नुपर्ने थियो, तर ब्रेकआउट गरेको छैन है पिपल्सले। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ मैले अहिलेको अवस्थामा चाहिँ रिकमेन्ड गरिनँ। अनि गुफलको हेरौँ, अब यो गुफलको पनि यसरी हेर्छौँ भने यसले ट्रेन्ड कन्फर्म गरेको छ, यसले चाहिँ ट्रेन्ड कन्फर्म गरेको छ, त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी यो गुफललाई चाहिँ हेर्न सक्छौँ है। त्यसै गरी यो गुफलपछि प्रोफाइलको हेरौँ, प्रोफाइलको पनि यसरी हेर्दाखेरि चाहिँ अझै पनि ट्रेन्ड कन्फर्म गरेको छैन। यहाँ लोयर बनायो, यो एरियालाई चाहिँ देख्नुहुन्छ 519लाई ब्रेकआउट गर्यो भने बल्ल अप ट्रेन्ड कन्फर्म गर्छ। तर अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ साइडवेज जाँदै गरेको अवस्थामा चाहिँ हामीले चाहिँ बाई चाहिँ गर्न सक्छौँ है, स्टप लस राखेर 457को स्टप लस राखेर। किन यो एरियामा बाई गऱ्यो भने भोलि गएर कुनै कारणवश यो दुइटा यो एरियालाई ब्रेकआउट गरिदियो भने त यसले ट्रेन्ड कन्फर्म गर्छ होइन। अनि ट्रेन्ड कन्फर्म गर्यो भने त सिधै स्टक के हुन्छ, माथि नै जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। प्रोफाइलको यस्तो अवस्था देख्छौँ भने ट्रेन्ड चाहिँ अहिलेको अवस्थामा चाहिँ कन्फर्मेसन गरेको छैन, तर रिस्क चाहिँ हामी लिन सक्छौँ है। यो 457को स्टप लस राखेर चाहिँ हामीले बाई गर्न चाहिँ सक्छौँ है। समग्रमा सबै स्टकलाई चाहिँ हामी यसरी बाई गर्न सक्छौँ, तर यसको पनि यसरी।